नमस्ते, मैले पेसा परिवर्तन गरेको जस्तो लाग्दैछ भने त्यस्तो डेफिनेटली पनि होइन। कहाँ हुनुहुन्छ तपाईँ? म चाहिँ काठमाडौँको चिसो चिसोलाई एकैछिन विश्राम लिएर यहाँ आइपुगेकी छु सप्तरीको यो बरमझिया भन्ने ठाउँ, जुन पेडाको लागि अत्यन्त नै लोकप्रिय मानिन्छ। तपाईँले जुन भाँडा देखिरहनु भएको छ, यो भाँडा चाहिँ नि बताउँ कि यसमा चाहिँ 120 लिटर दुध हालिएको छ र लगभग 7 घन्टा पाकिसकेपछि यो पेडा बनाउनलाई तयार हुन्छ। र पेडा लगभग 30 केजी जति पेडा बन्ने रहेछ। 1 केजी पेडाको 700 रुपियाँ पर्ने रहेछ। सो आउनुहोस् एकैछिन पेडा टेस्ट गरौँ र यो पेडाको बारेमा अरू पनि केही प्रश्नहरू छ, म त्यो सोध्न चाहन्छु। एकछिन पसलभित्र जाऊँ न, को हुनुहुन्छ, आउनुहोस्, let's go. जुन पसलमा म आइपुगेकी छु, छान्न एकदमै गाह्रो भयो कुन चाहिँ पेडा पसलमा पसौँ भनेर। ऱ्यान्डम रूपमा यहाँनिर आगो बलेर बाहिर कराईमा दुध तात्दै रहेछ। सो म यहाँ आइपुगेकी छु। उहाँ हाम्रो समक्ष यो पसलका साहुजी हुनुहुन्छ।
हजुर,
यहाँको शुभ नाम, अझ अगाडि आउनु न, यहाँको शुभ नाम के हो?
सुशील शाह रौनियार हो।
अनि कतै फेमस छ, कतै ओरिजिनल छ?
होइन, सबभन्दा पहिलाको एउटा बुढो थियो, अनि बुढोले एउटा पसल मात्रै खोलेको थियो, अनि त्यसले मात्र खोलेर अनि पसल गरेर बस्थ्यो। अनि त्यसले कारण धेरै पसल खोलेको धेरै अहिले पनि खुलिरहेछ, तर सबैको व्यापार भइरहेछ, खुलिरहेछ, व्यापार भइरहेछ, तर बुढो चाहिँ छैन अहिले। अहिले हाम्रो चाहिँ कति 4 मन 5 मन डेली बाई डेली दुध चाहिँ डेली बाई खपत हुन्छ।
अनि यो दुध कहाँबाट ल्याउनुहुन्छ?
हाम्रो दुध चाहिँ कोशी टप्पुबाट आउँछ।
ए गाईको दुधबाट?
होइन, भैँसीको प्योर दुध आउँछ।
भैँसीको?
गाईको दुधको तपाईँको पेडा राम्रो हुँदै हुँदैन।
एउटा पेडा टेस्ट गराउनु न। यहाँ पेडा यहाँ उहाँले बेचिराख्नु भएको छ, एउटा टेस्ट गरौँ त कतिको मिठो छ।
गर्नु
आजकल पेडाको गुणस्तरको कुरा हुँदैछ। यो चाहिँ सुगर फ्री कि?
होइन, यो चिनी वाला हो, सुगर फ्री पनि छ।
Let's eat. आजकल नि मिठो छ। आजकल के सुन्नमा आएको छ भने नि बिस्किट मिसाइन्छ अरे हो, कलर निकालिन्छ, बिस्किट हालिन्छ।
होइन, यस्तो छ नि तपाईँको दुई चारवटा झोलावाला छ, अनि त्यो गाडीमा लिएर घुमी घुमी बेच्छ, 100 रुपियाँ प्याकेट, 200 रुपियाँ प्याकेट। उनीहरू बिस्कुट चाहिँ मिसाउँदैन, मिसाउन चाहिँ मिसाउँछ, तर एउटा कहावत पनि छ नि त, एउटा मिसाएपछि सबैको नाम आउँछ। तर त्यस्तो खास छैन। हामी पनि पेडा बनाउँछु, हामी आफै बनाउँछु, सौ भएर म पेडा बनाउँछु, पकाउँछु, तर खै मिसावट छैन। चिनी ल्याएको, चिनी हाल्ने, झिकिहाल्ने, त्यति हो। बिस्कुट मैदाहरू केही छैन।
यो पेडा नि मैले क्वालिटीको छ भने थाहा पाउनु के गर्नुपर्छ?
हजुर, अब यो त खाद्य विभागमा हामीले जानुपर्छ, गुणस्तरीयमा, त्यहाँ विराटनगर।
होइन, खाद्य विभाग होइन के, खाँदा के मैले कसरी थाहा पाउने के टेस्ट वाइज के छ आइडिया?
होइन, थाहा पाउनुहुन्छ नि त, सिसाको गलास छ, यो त दुधै दुधको हुन्छ। अनि सिसाको गलासमा तपाईँ घोलेर मैदा पिठो हुन्छ भने त्यो पिठो तल बस्छ, दुधै दुध हुन्छ भने बस्दै बस्दैन, घोलेकै घोले हुन्छ। त्यसको म चिया बनाएर पनि हजुरलाई म खुवाइदिन्छु।
जे होस्, यहाँलाई आइडिया भयो होला अलिअलि भए तापनि। यस्तो घाम छ, उहाँ दिनभर बसेर 7-8 घन्टा दुध उमालेर त्यसपछि यसको पछाडि कति धेरै मेहनत छ। सुशीलजी, तपाईँको व्यापार एकदम फस्टाओस्।
मेहनत त धेरै छ।
तपाईँलाई thank you, तपाईँलाई धेरै शुभकामना।
Welcome, welcome.
By the way, तपाईँलाई लाग्यो पेडा चाहिँ खायो अनि पैसा दिँदैन भने होइन, मैले एउटा पेडा किनिसकेको छु। मेहनतको कदर गर्नुपर्छ भन्नेमा म विश्वास गर्छु। Thank you so much, thank you for watching.